आज हामी वुडबाइन बिच, टोरन्टोको वुडबाइन बिचमा छौँ। यहाँ बेसिकल्ली हामीहरू समरको बेलामा पौडी खेल्न आउने ठाउँ हो र धेरै मान्छेहरू यहाँ हुन्छ पौडी खेल्नको लागि। छाल देख्न सक्नुहुन्छ यहाँ। हामीहरू पनि समरको बेला पौडी खेल्न आएका थियौँ, तर अहिले चाहिँ एकदम चिसो बढिसकेको छ। यहाँ यसरी हेर्न सक्नुहुन्छ, यसरी छालहरू आइरहेको छ है, यसरी छालहरू आइरहेको छ यहाँ, समुद्रको छालहरू, समुद्रको जस्तै छालहरू छ यो बिचको हो, यसरी आइरहेछ। र यहाँ थुप्रै पर्सनल बोटहरू पनि लिएर मान्छेहरू यहाँ स्विमिङ गर्न आउँछ। ल हेर्नु, यहीँसम्म पानी आइपुग्यो। र फिसिङ गर्न पनि मान्छेहरू यहाँ आएको हुन्छन् बेला बेलामा। हामीले फिसिङको देख्न को बेला, समरको बेलामा। अहिले चाहिँ एकदमै चिसो छ, त्यसले गर्दाखेरि खासै त्यस्तो चहल पहल आउन सक्ने कुरो भएन, एकदमै चिसो छ, जाडो छ। इभन डिसेम्बरको बेला हो, आज लकडाउन छ जताकतै, तर पनि यहाँ मान्छेहरूको चाप पहिलाको भन्दा त धेरै कम नै छ। तर केही मान्छेहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हल्का फुल्का मान्छेहरू चाहिँ आइराख्नु भएको छ यहाँ बिचको साइडहरूमा। कुकुर यसरी ल हेर्ने, कुकुर यसरी पौडी खेलेर आयो त्यहाँ बिचमा रहन्छ उता समरको बेलामा। ल हेर्नु, कुकुर यसरी पौडी खेल्न गइरहेको छ। ल हेर्नु, कुकुर चाहिँ बलको लागि त्यहाँ बल फालिदिएको कारणले गर्दाखेरि ल हेर्नु, यसरी बलको लागि कुकुर दौडिरहेछ, बल लिनको लागि कुकुर दौडिरहेछ त्यो छालमा, तर डराइरहेछ त्यहाँ कुकुर चाहिँ।
ऊ त बलको लागि दौडिरहेको छ कुकुर।
ल हेर्नु, यसरी बल लिन जान कोसिस गरिरहेछ डग, डराइरहेछ, डराइरहेछ यसरी चाहिँ। ल जा, त्यसरी ल हेर्नु, छालेसम्म आइपुगेको छ है। कुकुर चाहिँ यसरी गइरहेछ तर डराइरहेछ यसरी पानीले गर्दाखेरि। ल हेर्नु, यसरी डराइरहेछ, यसरी डराइरहेछ, देख्न सक्नुहुन्छ है। पक्रेर आयो, मुखले छोप्यो त्यही। ल
ल दर्शकहरू, हामी यसरी भ्लग लिन गइरहेका छौँ। ल हेर्नुहोस्, साह्रै चिसो भएको हुनाले मैले टोपी लगाइरहेको छु। त मानिसहरू आफ्नो कुकुरहरू लिएर व्यस्तता छ होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हावा आएर मान्छेहरू कुकुरहरू यसरी दौडिरहेछन्, यसरी हेर्न सक्नुहुन्छ। ल हेर्नु, कुकुर यसरी खेलाउने ठाउँ हो यो। मजाले पप्पीहरू दगुडिरहेछन्। ल लड्ने ओर्ने है, मान्छेहरू खेलाउने ठाउँ है, यसरी हेर्न सक्नुहुन्छ। साह्रै रमणीय ठाउँ छ यो। समरमा चाहिँ निकै मान्छेहरू आउने, दिनभरि बस्ने होइन। यहाँ ड्रिङ्क्स गर्नु चाहिँ एलाउ छैन। मान्छेहरू म्युजिक बजाउने, एउटा पिकनिक जस्तो गर्ने होइन, सारा चिजहरू यहाँ हुन्छ। मान्छेहरू एकदम आफ्नो एक्टिभिटिजहरू गरेर रमाइलो गर्ने कामहरू गर्छन् है। अनि यो चाहिँ नि कस्तो भने माथि स्विमिङ पुल छ, यसमाथि मान्छेहरू पौडी खेल्ने ओर्ने गर्छन्। यो स्टेडियम जस्तो हो, यो ओलम्पिक स्विमिङ पुल भन्छ। अब यो ठुलै छ होला होइन। यो ओन्टारियो लेकको आसपासको घरहरू, यो टावरहरू भयो। अहिले यहाँ यता सनबर्न जस्तो घाम लगाइरहेको छ जस्तो छ है। सारा चिजहरू हेर्न सक्नुहुन्छ। यो लेक चाहिँ एकदम असाध्यै ठुलो छ, बिगेस्ट लेक इन क्यानाडा होइन, क्यानाडाको सबभन्दा ठुलो लेक हो यो, एकदम ठुलो छ। अनि मान्छेहरू रमाइलोको लागि आफ्नो कुकुरहरू लिएर, कोही के लिएर कोही के लिएर आइरहेछन्। यतापट्टि हेर्न सक्नुहुन्छ, पानीको छाल एकदम ठुलो छ। चिसो पनि असाध्यै छ, यो खोलाको तिरमा भएर होला है, निकै नै चिसो आइरहेछ। यो अङ्कलले चिसोले उ गर्नु नसकेर हात चाहिँ नि पुरै भुइँमा राख्नु भएको छ,
चिसो छ चिसो भयो, त्यसले गर्दा हावा बढी छ।
हात चाहिँ नि पकेटमा छ हेर्नु है। अब हामी चाहिँ नि यसको समरमा अब पौडी खेलेको नि भिडियोहरू हाल्छौँ हामी, किनभने हाम्रो बसाइ पनि नजिकै छ। यो वुडबाइनदेखि लिएर हामी क्यानबर्गमा बस्छौँ, 4 किलोमिटरको रफ्तारमा हामी घर पुग्न सकिन्छ। त्यसो एकदम रमणीय ठाउँ छ है, एकदम रमणीय ठाउँ छ। टोरन्टो आउनुभयो भने यो ठाउँ चाहिँ आउनु मिस गर्नु हुँदैन, किनभने वुडबाइन बिच भनेको एकदम फेमस बिच हो।
वुडबाइन बिच, टोरन्टोको वुडबाइन बिच हो।
मान्छेहरू पिकनिकको लागि
ओन्टारियोको वुडबाइन बिचमा छौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। फेरि यहाँ त कुकुर चाहिँ त्यसरी यहाँको दुईजना को कुकुर होला त्यो सायद जहाँसम्म छाल छ। यहाँ चाहिँ समरको बेलामा स्विमिङ गर्न आउने ठाउँ हो यो। त्यहाँ स्विमिङ गर्ने अनि यहाँ चाहिँ यसरी बालुवामा चाहिँ पुरा चाहिँ घाम लागेको हुन्छ, त्यसमा चाहिँ सुत्ने। यो कुकुरले चाहिँ यसरी देख्न सक्नुहुन्छ हजुरहरू। यो चाहिँ छाल मारिरहेछ बल लिनको लागि त्यहाँ बल, तर छालले चाहिँ
ए ल एकछिन खिचिराख्नु। ओ भेटा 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 भेटा, ओ अरे
नसकेको अवस्था छ। भेटा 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 ए भेटा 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 ल त्यसरी अब भेटाउँदैछ।
यस,
भेटा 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 ए भेटा अझै भेटा भेटा भेटा
साह्रै राम्रो क्याच गरे है।
क्याच गऱ्यो, बल खेल्दैछ र दुईजनै छाल यसरी आइरहेछ।
Well done sir,
ल अरुण एकैछिन खिच न त, thank you.
धन्यवाद अङ्कल। अब हामी चाहिँ खिचिरहेको छ होइन,
रातो बोल्यो।
बोले बोले हामी चाहिँ नि उता माथिपट्टि जाँदैछौँ। अब हेर्न सक्नुहुन्छ यो चिम्नीहरू छ यहाँ चाहिँ नि पुरै यता के बनाउँदो रहेछ
यो खै पार्टिसन गरेर के व्यवस्था
यिनीहरूले, के व्यवस्थित बनाउँदैछ होला। यता कुकुर लिएर आउँदो रहेछन् बढी जसो मान्छेहरू। उता कुकुर फेरि गयो, कुकुर खेलेको हेर्न सक्नुहुन्छ दर्शक हौ होइन। ऊ यता कालेर अनि त्यसपछि गोरी भएर दौड्यो टामी जस्तो छ केटो, टामी टाइगरले केटी झ्याप्पी भेटा जस्तो छ है। अनि हामी चाहिँ अब यता यो ब्लग देखाउँदै ऊ त्यो माथिपट्टि त्यो टापुमा जाँदैछौँ। त्यो टापु यति रमणीय छ, त्यहाँ जिमहरू खेल्ने, पिकनिक जाने, अनि गाडी पार्क गर्ने, म्युजिक बजाउने, भलिबल खेल्ने गर्छन् है। अब हामीहरू चाहिँ उतापट्टि प्रस्थान गर्दैछौँ। अनि पछि पछि एकछिन पछाडि हामी टिम मोर्टन खान्छौँ, एक एकवटा कफी खान्छौँ। मेक स्योर होइन शरीरलाई चाहिँ एकदम तातो होस् कुकुरहरूले है। कुकुरहरू खेल्ने कार्यक्रम जारी छ, मान्छेहरू यसरी हिँडिरहेछन् है। कुकुरहरू लिएर मान्छेहरू एकदम रमाइलो गर्दै हिँडिरहेछन्। मान्छेहरू अब कोभिड लागेको छ, कोभिडले गर्दाखेरि कहीँ हिँड्नु छैन, मान्छेहरूले फ्रेस त हुनु पऱ्यो। अनि फ्रेस हुन के गर्ने भन्दा ऊ झबी अङ्कल एकदम चिसोले, यता हेर्नु त, चिसोले एकदम अतल पतल हुनुभयो। ल ल हेर्नु, रातो हुन तपाईँ पुरै चिसोले, एकदम चिसो छ होइन। अब चाहिँ नि दर्शकौँ ब्लग यसरी जाँदैछ, हेर्न सक्नुहुन्छ है, एकदम चिसो छ। हामी चाहिँ नि अहिले यो टोपी लाउनै पर्ने थियो, खोल्न खोजेको, एकदम जाडो छ कि, जाडोले गर्दा टोपी खोल्नै नसक्ने भयो। अब हिँड्दै हिँड्दै जाँदैछौँ होइन, जहाँसम्म हामीहरू चाहिँ नि उता पारिपट्टि जाने तर्खरमा छौँ। अनि त्यस पछाडि त्यहाँ गएर एकछिन बस्छौँ। अनि त्यस पछाडि हामी भिडियोहरू खिचेर हाम्रो मेन चाहिँ नि आज दर्शकहरूलाई यो वुडबाइन कस्तो छ, वुडबाइनको फाइदा के छ, यदि टोरन्टो आइसकेपछि यसले भविष्यमा कति रमणीय छ भन्ने कुरा हजुरहरूलाई पनि देखाउँ भन्नको लागि चाहिँ हामी यो ब्लगको लागि आएको है। अनि हेर्न सक्नुहुन्छ सारा चिजहरू एकदम रमाइलो छ क्या, खोलाहरू पनि होइन, मान्छेहरू, अनि यहाँको वासस्थान। त्यहाँ त मान्छे छ त हौ, जान पाउँदैन भन्थ्यो त।
यस्तो चिसोमा चाहिँ मान्छे
ऊ पौडी खेलिरहेको छ यार, ल हेर्नु त।
बोटिङ गरिरहेको छ त्यही रहेछ।
ए त्यो चाहिँ लिनुपर्ने होइन। हामी अहिले त्यही ठाउँमा जाँदैछौँ दर्शकहरू है। एकदम डेन्जर छालमा पनि बोटिङहरू गरिरहेको छ। ल उड्यो,
ए यस्तो चिसोमा मर्दैन त्यो यार।
ए ढल्यो। ए होइन त कपडा त्यस्तै हुन्छ नि त, तर एटलिस्ट मुखमा त जान्छ होला त, त्यो आँखा मात्रै खुल्ला हुन्छ भने त भित्र पानी त केही न केही त छिर्छ नि होला। एकदम रमणीय आइरहेछ अहिले भिडियोहरू दर्शकौँ। यो चाहिँ नि यहाँ मान्छेहरू ट्रेनिङ गरे जस्तो पनि छ, तर छालमा लगाएर
दुई तिनजना रहेछन् झर्ना त्यो ट्रेनिङ गर्दै
ट्रेनिङ गर्दैछ, तर ढल्ने र उठ्ने कार्यक्रम चाहिँ जारी छ है।
ट्रेनिङ गर्दै
तर यो अब स्विमिङ गर्न जाने चाहिँ फरक नपर्दो रहेछ कि, तर त्यस्ता त डर हुन्छ नि। ल हेर्नु, छाल चाहिँ यो कडै आयो नि, समुद्रको जस्तै छ ओन्टारियो लेकको पनि।
छाल आइरहेको रहेछ। एकदम छाल आइरहेको छ, तर त्यो गहिरो चाहिँ छैन,
अघि त ऊ उहाँ गएर बस्यो
ए
होइन त, देख्नुहुन्छ तपाईँले? ल खै त हात उठायो, ऊ हजुर उहाँ पारी गएर बस्छन्। यो ब्लग चाहिँ आज एकदम इन्ट्रेस्टिङ होला जस्तो छ है। यो पौडी खेलेको कुकुरले पनि यहाँ खेलै गरेको छ आज
ए मान्छे चाहिँ पौडी तर यहाँ त्यो बेड एरिया चाहिँ गरेको रहेनछ, तर लागेर स्विमिङ गर्न
छ, तर यहाँ लुकेर गरेको छ भने त मान्छेहरूले कन्ट्रोल गरिदिन्थ्यो होला।
तर स्विमिङ यस्तोमा गर्दैनन् भनेर गरेको छैन। जाडोमा
तर यो रेस्ट्रिक्सन चाहिँ छ है, यो पानीमा जान एलाउ चाहिँ छैन।
अनि यो जाडो छ, त्यसले गर्दाखेरि
तर हामीले यो डगफोर्डलाई पठाइदिन सक्छौँ अहिले एडिट गरेर। यहाँको प्रिमियर, ओन्टारियोको प्रिमियर हुनुहुन्छ, एकदम कडा हुनुहुन्छ, तर उहाँ चाहिँ ए ल हेर्नु, this is the one people swimming in Ontario beach today. ल अब
स्विमिङ हुन्छ। धेरै मान्छेहरू चाहिँ यहाँ स्विमिङको लागि आउने गर्ने हुन्छ। अनि त्यसैको उसमा चाहिँ यहाँ बसिसकेपछि नुहाइसकेपछि ढुङ्गाहरूमा चाहिँ बस्ने गर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ यसरी प्र्याक्टिस गर्दै स्विमिङको प्र्याक्टिस होला जहाँसम्म।
दुर्बिनले हेर त,
अनि यसरी चाहिँ स्विमिङ गर्दैछन् साथीहरू, देख्न सक्नुहुन्छ है, स्विमिङ गरिरहन् यसरी चाहिँ।
हेर नि त,
तर म्याक्सिमम् चिसो रहेछ यार। यसरी चाहिँ गर। अनि यसरी चाहिँ हजुर यहाँ छन् र चिसो छ, म्याक्सिमम् चिसो मौसम छ, हावा चलिरहेछ यसरी। मान्छेहरू चाहिँ एकदम कम छन्, लकडाउन थियो तर पनि केही मान्छेहरू चाहिँ रहेछन् यहाँ। यसरी देख्नुहुन्छ यताको साइडमा होइन। ल
ए लड्नलाई।
नजाऊँ, ए ल ठिकै छ विषय।
ल साथीहरू, हामी चाहिँ नि ब्लग एकदम रमाइलो ब्लग हेर्न गइरहेका छौँ। हामी ओन्टारियो लेकको एकदम ठुलो चुचुरोमा बसेर यसरी ब्लग खिच्न गइरहेका छौँ। जनता जान्न चाहन्छ यो ब्लगले के भन्छ ल भन्नु त। अब यी कडा आउँदो रहेछ त यहाँबाट। वा ल साथीहरू, हामी यहाँ भिडियो खिचिरहेका छौँ। यहाँ मान्छेहरू यहाँ स्विमिङ गरेको, हामी यहाँ ट्रेनिङ लिएको। ल यहाँ आउनु त अङ्कल, स्विमिङ गरेको भिडियो लिइरहेका छौँ है। ए मान्छेहरू यहाँ स्केटिङ गर्न सिकिरहेछन्, एकदम रमाइलो छ। एउटा चाहिँ पारी हुनुहुन्छ, एउटा चाहिँ यहाँ हुनुहुन्छ। Have a look guys, this is very interesting, and then I would like to join with them, but I can't because I don't have license at all. So when I get license in future, then I will go down there and then join with them, okay? So this time right now, so we have to watch from here and then we just take the video from here. Make sure they will be happy and we will be happy too, right? So यताबाट सही खिचिने रहेछ। ल आउनु अङ्कल यहाँ, कम कम, यहाँ त जाडो छैन कि, यतापट्टि पार्क छ यहाँ।
Thank you.
ल हेर्नु यहाँ कसरी खिचिरहेको। ल बोल्नु त,
ए ल नमस्ते चाहिँ होइन, ठिकै छ, ठिकै छ, no problem, no problem, no no need, no need, होइन पर्दैन, ठिकै छ।
कम त जाडो भयो। ए ल ल त।
यो सानो ब्लक चाहिँ हामी उडुपानी बिचमा आएको थियौँ हामीहरू आज। र यहाँ ब्लक कस्तो रहेछ, कस्तो हुँदो रहेछ भनेर हामीले ब्लग बनाउने कोसिस गरिरहेको थियौँ। त्यहाँ अजु चाहिँ बाइनोकुलर्सबाट हेर्दैछन् टाढा टाढा। यो पारीको दृश्य साथीहरू, यो घरहरू चाहिँ हजुरलाई देख्न सक्नुहुन्छ पारीमा। समरको बेलामा स्विमिङ गरेर यहाँ ढुङ्गाहरू छन् यस्तो खाले नजिकमा, यसरी छालहरू आइरहेको छ। त्यहाँ स्विमिङ प्र्याक्टिस गरिरहेछन् र तिनजना साथीहरू त होइन, मैले नचिनेको यहीँबाट देखेको साथीहरू यसरी चाहिँ डगहरू आइरहेछन्। हेर्नुहोस्, यो वुडबाइन बिचको धेरै हो। यता पार्कहरू चाहिँ समरको बेलामा सबै आएर पार्टीहरू गर्ने अनि बारबिक्यूहरू गर्ने ठाउँ हो यो। ठुलो एरिया छ, धेरै ठुलो। यतातिर चाहिँ देख्न सक्नुहुन्छ। अहिले जाडो भएको कारणले र लकडाउनको कारणले गर्दाखेरि त्यति साह्रो यहाँ चाहिँ मान्छे देखिरहेको छैन यहाँ आज। एकदम चिसो पनि छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ टोरन्टो आएको बेलामा वुडबाइन बिच चाहिँ आउन पर्ने ठाउँ मध्येको एक हो। र अहिले आज जाडो छ अलिक, स्विमिङ गर्न एकदमै धेरै मान्छेहरू हुन्छन् यहाँ चाहिँ। यसरी स्विमिङ गरिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी स्विमिङ गरिरहेको, यसमा चाहिँ स्विमिङ गरिरहनु साथीहरू, यसरी स्विमिङ गरिरहेको। ल धन्यवाद, अहिलेको लागि म यो ब्लग यहीँ बन्द गरेँ र फेरि अर्को ब्लग खिच्नेछु। धन्यवाद।